अहिले देखिएको यो मान्छे म हो। यति मात्र होइन, मैले अन्य सिरियल, सर्ट मुभी र केही म्युजिक भिडियोमा पनि काम गरिसकेको छु। मैले चलचित्रमा पनि अभिनय गरेको थिएँ, तर अफसोस ती चलचित्रहरू कहिले पनि हलसम्म पुगेनन्, बीचमै हराए। म चलचित्र क्षेत्रमा लागेको 10 वर्ष जति भइसक्यो। यसै क्षेत्रका लागि भनेर स्क्रिप्ट लेखन प्रक्रिया बाल्यकालदेखि नै गर्दै आइरहेको थिएँ। सँगसँगै मैले केही गीतहरू पनि लेखेको थिएँ, तर मैले लेखेर भरेका कापीहरू मेरो बुवाले पारीबाट साइकलमा आएका नुन व्यापारीसँग नुन लिएर साटिदिनु भयो। मेरो घर बोर्डर छेउछाउ पर्ने भएकाले प्राय पारीबाट साइकलमा व्यापारीहरू ढिके नुन, बच्चाका खानेकुरा आदि बोकेर आउने नै गर्छन्। हामीहरू प्राय ढिके नुनसँग प्रयोग भइसकेका कापी किताबहरू साटिदिन्थ्यौँ र गएका वर्षहरूमा पनि त्यही गरेका थियौँ। यो कुनै नौलो कुरा थिएन। त्यसैले सोही प्रक्रिया अनुसार ती मेरा कापीहरू नुनसँग साटिएका थिए। तर दुःख एउटै कुराको लाग्यो कि म नभएको अवस्थामा व्यापारीहरू मेरो घरमा पुगेछन् र नुन दिएर कापीहरू लगेछन्। यति हुँदा पनि यसमा बुवाको गल्ती छैन, किनभने स्कुलको परीक्षा सकिएर नतिजा निस्केर म पास पनि भइसकेको थिएँ। कापीका पानाहरू पनि भरिसकेका नै थिए। एक एक गरी पाना पल्टाएर पढ्ने कुरा भएन र नयाँ क्लासबाट नयाँ कापी किताबहरू प्रचलनमा आउने भएकाले र प्रत्येक वर्षको चलन नै भएकाले भनौँ न, कापीहरू नुनसँग साटिएका थिए। जब म घर आएँ र यो सबै कुरा देखेँ, मेरो चित्त त साह्रै नै दुख्यो र पनि मैले कसैलाई केही नभनिकन शान्त भएर बसेँ, किनभने मलाई डर थियो यदि मैले यो सबै कुरा उहाँहरूलाई भन्यो भने उल्टै मलाई कराउनुहुन्छ भनेर। कराउनुहुन्छ हुन्न थाहा छैन, तर पनि वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खायो र म शान्त बसेँ। यो कुरा अहिलेसम्म बुवा आमा लगायत घरको कसैलाई पनि भनेको छैन। आज यही भिडियो मार्फत उहाँहरूलाई पनि थाहा हुनेछ। त्यति बेला रेडियो धेरै सुनिन्थ्यो र एक दिन स्थानीय रेडियो मार्फत एउटा विज्ञापन आउँछ, जुन विज्ञापनमा निर्माण हुन गइरहेको चलचित्र +2 को लागि कलाकारहरू चाहिएको र इच्छुकले सम्पर्क गर्नुहोला भनेर एउटा नम्बर दिइन्छ। त्यो नम्बर मार्फत म चलचित्र निर्माण टिमसँग जोडिन पुग्छु र त्यसपछि सबैभन्दा पहिले मलाई डान्स क्लास जोइन गराइन्छ। डान्स क्लासका लागि भनेर मङ्सिर पुसको चिसो महिनामा 3:30 बजे बिउजेर म मेरो गाउँदेखि 18-19 किलोमिटर टाढा सामान्यतया हिँडेर 4-4.5 घन्टा जति र साइकलमा 45 मिनट 1 घन्टा जति समय लाग्ने जङ्गलको बाटो भएर बेलौरी बजारसम्म सधैँ नै पुग्ने गर्छु। म जहिले पनि साइकलमै आउने जाने गर्थेँ। 3 महिना जति डान्स सिकेपछि मेरो गाउँदेखि लगभग 40 किलोमिटर यानि कि साइकलमा सामान्यतया 2 घन्टा जति लाग्ने टाढाको गाउँमा मुभीको 2वटा सिन खिचिन्छ र त्यस पश्चात मुभीको सुटिङ केही दिनका लागि स्थगित हुन्छ र त्यसको केही दिनपछि मेरो घरमा भएको एकमात्र किप्याड फोनमा कल आउँछ र जुन मैले नै उठाउँछु। फोन कलमा अबको सुटिङ बाँके जिल्लाको नेपालगञ्जमा हुने भन्दै मलाई नेपालगञ्ज बोलाइन्छ र म कञ्चनपुरबाट नेपालगञ्ज पुग्छु। तर त्यहाँ चलचित्रको सुटिङ नै हुँदैन। सुटिङ हुने आशै आशमा झन्डै त्यहाँ 2 महिना जति बिताउँछु। त्यो दौरान कहिले नेपालगञ्ज, कहिले बाँके जिल्लाकै कोहलपुर, कहिले बर्दियाको भुरी गाउँमा पनि दिन बिताए र त्यो समयमा मेरो निकै पैसा पनि खर्च भयो, जुन पैसा मैले चलचित्र क्षेत्रमा इच्छा भएका मानिसहरूबाट ऋण निकालेर लगेको थिएँ। ऋणका लागि मलाई निर्देशकले नै फोर्स र प्रोत्साहन गरेको थियो। उसले यो +2 चलचित्रपछि अर्को चलचित्र पनि बन्ने र त्यसका लागि गाउँकै कलाकारहरू चाहिन्छन् र अहिले केही समयका लागि आर्थिक सहयोग दिनेलाई उक्त चलचित्रमा अवसर दिइने कुरा गर्यो र मलाई पनि विश्वास दिलायो कि यो सिनेमा लगत्तै अर्को सिनेमा पनि निर्माण हुन्छ नै भनेर। र त्यही कुरा पैसा सापटी माग्दा मैले पनि भनेको थिएँ। गाउँमा मेरो सम्बन्ध राम्रो भएका केही सीमित मानिसहरूले पैसा सापटी दिँदै गर्दा पनि सबैले नै पछि पैसा फिर्ता सँगसँगै अर्को चलचित्रमा पनि मलाई अवसर दिलाउनु भन्दै पैसा दिएका थिए। कञ्चनपुरबाट सुटिङका लागि नेपालगञ्ज जानुभन्दा पहिले मैले निर्देशकलाई एउटा बाचा गर्न लगाएको थिएँ। सुटिङको समाप्तिपछि घर फर्किने बेलामा सुटिङको दौरान मेरो खर्च भएको धेर थोर जे जति पैसा छ फिर्ता दिएर पठाउनुपर्छ भनेको थिएँ र यो कुरामा ऊ सहमत नै थियो। मैले पैसा कताबाट दिने भनेर पैसा आउने स्रोत खोज्दा उसले घर जग्गा जमिनको कारोबारको स्रोत देखाएको थियो। ऋणका लागि घर जग्गा धितो राख्ने प्रोसेस हुँदैछ र यो सबै काम भइसकेपछि केही दिनमै पैसा फिर्ता दिने बाचा गरेको थियो। त्यति बेला घर जग्गा बेचेर पनि चलचित्र बनाउने कुरा निकै नै सुनिन्थ्यो। यति बुझौँ पैसा त जहाँबाट जसरी पनि फिर्ता दिने भनिएको थियो, तर पनि पैसा फिर्ता दिन्छ दिँदैन, चलचित्र बन्छ बन्दैन भन्ने कुराको म दुविधामा नै थिएँ। यति हुँदाहुँदै पनि त्यति बेलाको उमेर, चलचित्रमा खेल्ने पागलपन, चलचित्रमा खेल्न पाउने अवसरको रेडियो विज्ञापनमा भरोसा हुनु, त्यो निर्देशकले पहिले नै स्थानीय थारू भाषाको चलचित्रमा काम पनि गरिसकेको अवस्था पनि थियो इत्यादि।
कारणले पैसा फिर्ता हुने नहुने, चलचित्र बन्ने नबन्ने त्यो दुविधा, त्यो शङ्कालाई ढाकछोप गरिदिन्थ्यो र मलाई सबै कुरा ठिक हुन्छ भन्ने आभास गराउँथ्यो। त्यही भएर मैले गाउँका केही व्यक्तिबाट पैसा सापटी मागेर नेपालगञ्ज गएको थिएँ। अरूबाट पैसा निकालेर लगेको कुरा घरको कुनै पनि सदस्यलाई सुईको समेत थाहा थिएन। सुटिङ बनाउँदो तर सुटिङ नै नभएको वाहियात कुराबाट जब म मुक्त भएर गाउँमा फर्किए त्यसपछि मेरो जिन्दगी तनावपूर्ण चल्न थाल्यो। म गाउँ फर्किँदा न त मलाई पैसा नै दिएको थियो। मलाई पैसा सापटी दिएका मानिसहरू चुप लागेर बस्ने कुरा भएन। तिनीहरू पैसा फिर्ता सँगसँगै हामीलाई पनि चलचित्रमा खेल्ने अवसर दिलाउनु भन्न थाले। गाउँका प्राय सबै मानिसले पटक पटक एउटै कुरा सोध्थे, तिम्रो चलचित्र कहिले आउँछ भनेर। उनीहरूले प्रश्न सोधे तापनि सुटिङ नै भएको छैन, त्यसैले चलचित्र आउँदैन भन्ने आँट कहिल्यै गरेन। त्यो अवस्था पनि थिएन। चलचित्रको लागि नै त भनेर पैसा लगेर गएको थिएँ। चलचित्र बजारमा आउँदैन भन्ने कुरा गर्दा म झन ठुलो समस्यामा पर्थेँ। मलाई झन पैसाको लागि दबाब दिन्थे तिनीहरूले। मेरो आमा बुवा लगायत घरका सबै सदस्यलाई रमेशको चलचित्र यानि कि मेरो चलचित्र कहिले आउँछ भनेर सधैँ जसो कसै न कसैले सोधिराख्थे। लामो समयसम्म पनि चलचित्र बजारमा नआउँदा सोधिएको प्रश्नको जवाब दिन उहाँहरू निशब्द हुने गर्नुहुन्थ्यो। समय बित्दै गयो तर त्यो प्रश्नले कहिल्यै पिछा छोड्न मानेन। मेरो कारणले मेरो हजुरआमा, आमा बुवा र दाई सबै अपमानित हुनु परेको महसुस म गर्थेँ। म घरबाट बाहिर निस्किँदा कतिपयले हिरो आयो भन्दै खिल्ली उडाउँथे, हाँस्थे। दुई तीनजना एक ठाउँमा भेला भएको देख्दा आफ्नै कुरा काटे जस्तो लाग्थ्यो। यही समयमा एउटा अर्को समस्या आइपर्यो। मैले ऋण मागेर पैसा लगेको कुरा मेरो घरभरि फैलियो। अब सोच्नुहोस् त्यसपछि मेरो अवस्था के भयो होला। त्यसपछि चलचित्र क्षेत्रमा जान त के सोच्न पनि बन्देज लाग्यो। यसरी नै समय बित्दै गर्दा 3 वर्ष पनि भयो। चलचित्रको लागि ऋण निकालेर लगेको पैसा पनि तिरियो। बल्ल तल्ल घरका सबै सदस्यहरू त्यो तनावबाट मुक्त हुँदै थिए। घर व्यवहार सबै सामान्य तरिकाले चलि नै रहेको थियो। चलचित्र क्षेत्रमा प्रवेश निषेध पश्चात म पनि शान्त नै बसिरहेको थिएँ। तर त्यति नै बेला मलाई फेरि चलचित्रको पागलपनले भेट्यो। गाउँकै एकजना मास्टरले मलाई एउटा अर्को चलचित्रको बारेमा सुनाए। त्यस चलचित्रको नाम थियो बुलेट किङ। त्यसमा पनि मेरो रोल सेकेन्ड हिरोकै भनिएको थियो। त्यसपछि त्यो चलचित्रको लागि भनेर आधी बाटो बसमा चढेर र त्यस उता बस जान नमिल्ने ठाउँमा हिँड्दा हिँड्दै गएको थिएँ। चलचित्र स्थानसम्म पुग्न मलाई 4 घण्टाभन्दा बढी समय लाग्यो। सुटिङको समयमा केही दिन त्यहीँ बसे। सुटिङ पूर्ण तौरले समाप्त पनि भयो, तर त्यो पनि रिलिज कहिल्यै भएन। त्यसपछि फेरि त्यही समस्या दोहोरियो। मेरो कारणले म मात्र होइन, मेरो घरका सबै सदस्यहरूले दुःख पाइरहेका थिए। अब जे हुनु भइहाल्यो, अब त केही न केहीमा भए पनि अभिनय त गर्नै पर्यो भन्ने मेरो मनले ठानिसकेको थियो। त्यसै क्रममा बर्दियामा दुईवटा स्थानीय थारू भाषाको म्युजिक भिडियो सुटिङ हुने कुरा मलाई खबर आयो। मेरो प्लान थियो मैले बर्दियामा सुटिङ समाप्त गरिसकेपछि त्यहाँबाट गाउँ नफर्किकन म उतैबाट काठमाडौँ हिँड्छु भन्ने। त्यही सोचाइका साथ म बर्दिया पुगेँ। बर्दियामा म्युजिक भिडियोको सुटिङ सकेपछि म काठमाडौँ हिँडेँ। यसको केही दिनमै सुटिङ भएका ती म्युजिक भिडियो युट्युबमा रिलिज पनि भए। ती दुईटा म्युजिक भिडियोका केही क्लिप म तपाईहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ मलाई स्थानीय थारू ड्रेस लगाएर मादल भिरेको मान्छे म नै हो। फेरि यहाँ हेर्नुहोस्, लट्ठी समातेर डान्स गरिरहेको पनि म नै हो। यी दुईटै म्युजिक भिडियोमा मलाई ब्याकग्राउन्ड डान्सरको भूमिकामा देखिएकाले छेउछाउमा कुनाकानीतिर देख्न सक्नुहुन्छ। काठमाडौँमा रहँदा काठमाडौँकै विभिन्न ठाउँमा घर बनाउने लेबरी काम गर्दै चलचित्र क्षेत्रमा पनि सङ्घर्ष गरि नै रहे। लेबरीकै क्रममा दुईपल्ट दुईटा ठेकेदारले एउटाले 1 र अर्कोले 2 महिना गरी 3 महिनाको पैसा खाएर भागे। निर्माण सम्पन्न नभएकाले हामीले बनाइरहेकै घरमा चिसो महिनामा बत्ती बिना, ओढ्ने ओछ्याउने कपडा बिना म एक्लै भोकभोकै कटाएको रातको तितो सम्झना आलै छ। ठेकेदारले पैसा खाएर भाग्दा कति दिन डोनट मात्र खाएर बाँचेको पनि याद ताजै छ। कामकै सिलसिलामा काठमाडौँ बाहिर पाल्पा र नुवाकोटमा पनि गएको थिएँ। जुन यो घर देख्दै हुनुहुन्छ यो म लगायतको टिमले नुवाकोटमा बनाइरहेको थियो। नुवाकोटमा काम सकेर त्यहाँबाट काठमाडौँ नै आएर टिनको छाप्रोमुनि बसेर फेरि लेबरी नै गर्न थाले। जहाँ गएर जे काम गरे पनि चलचित्र क्षेत्रलाई व्यवस्था चाहिँ गरेको थिएन। चलचित्रको अडिसन यानि कि कलाकार छान्ने कार्यक्रममा पनि गइरहेकै हुन्थे। पहिलेका ती दुईवटा रिलिज नभएको बुलेट किङ र सुटिङ पनि राम्रोसँग नभएको +2 चलचित्र बाहेक धेरै समयको सङ्घर्षपछि मैले अन्य चलचित्रहरूमा अभिनय गर्ने अवसर नपाए पनि सर्ट मुभी, सिरियल र म्युजिक भिडियोमा काम गर्ने अवसर चाहिँ पाए।
तँ गइस्, तँ जस्तो राजनीतिक संरक्षण पाएको गुन्डागर्दी गर्ने सबै जान्छ।
किन किन त्यस्तो लागेर तिमीलाई भन त?
बढिरहन्छ अङ्गालोमा बाँध्ने रहर सधैँभरि।
तिमीहरू सब मिलेर मेरो जिन्दगीसँग खेल्यो होइन? भन, तिमी मसँग बिहे गर्छौ कि नै?
गलत सङ्गतको नतिजा गलत नै हुन्छ।
जे सत्य देखेको त्यही बोलेको।
आफूले माया गरेको मान्छेसँग क्लोज हुनु परेन त।
गरुङ्गो भएको मेरो यो मन हलुङ्गो भएको छ।
अहिले भने एक वर्ष जति भयो मैले serial, music video, short movie केही पनि गरेको छैन, किनभने म अहिले मेरो नयाँ सिरियलमा व्यस्त छु जसको नाम हो घर बादलपारी। यो सिरियलको सुटिङ गर्दाको भिडियो यानि कि सुटिङ रिपोर्ट पनि यसै च्यानलमा अपलोड गर्नेछु, हेर्नुहोला। अहिले यो भिडियो तपाईँले हेर्दै गर्दा पनि सायद यो च्यानलमा अन्य भिडियोहरू आइसकेको पनि होला। सिरियलको पनि कुन्नी कति भाग पुगिसक्यो होला। अब तपाईँ यो भिडियो कहिले हेर्दै हुनुहुन्छ त्यसमा निर्भर हुन्छ है। म हरदम हरपल यही कोसिस गरिरहेको छु कि म तपाईहरूको लागि राम्रो भिडियो बनाऊँ, राम्रो सिरियल बनाउन सकूँ। सिरियलको लागि भनेर मैले आफ्नो 8 केजी तौल पनि घटाएको छु। रात दिन नभनिकन स्क्रिप्ट लेखन प्रक्रिया पनि म आफै गर्दै आइरहेको छु। जति कोसिस गर्दा पनि सफलता मिलेन भने त के गर्ने? पासपोर्ट मेन पावरमै छ, 1 लाख अगाडि नै बुझाइसकेको छु। अन्तिम विकल्प विदेश नै हुन जान्छ। स्वदेशमै सबै ठिकठाक भयो भने चाहिँ काम गर्नकै लागि विदेश गइन्न, स्वदेशकै हिमाल पहाड तराईमै काम गरिन्छ, यतै रमाइन्छ। मेरो जीवनमा आइसकेका र आइरहेका उतारचढाव, दुःख, सफलता र असफलताहरूका केही तितामिठा अनुभवहरू तपाईहरूमा बाँड्न पाए एकदमै खुसी लाग्यो। अबको हाम्रो अर्को भेट अर्को भिडियोमा हुनेछ। यदि तपाईहरू हाम्रो युट्युब परिवारसँग जोडिन चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियोमा एउटा लाइकको पनि अपेक्षा गरेको छु, जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।